आउनुहोस्, हामी वचनतर्फ प्रवेश गर्नेछौँ। मसँग तपाईँहरूले दोस्रो कोरिन्थी 5:10 मा यसरी लेखेको छ, किनकि हामी सबै ख्रिस्टका न्याय आसनको सामुन्ने खडा हुनुपर्छ। यसरी शरीरमा हुँदा आफूले गरे बमोजिम हरेकले असल वा खराब प्रतिफल पाउनेछ। अर्को वचन पढौँ हामी, प्रकाश 22:12, Revelation chapter 22 verse 12। यस्तो प्रकारले लेखिएको छ, हेर म चाँडै आउँछु, हरेक मानिसलाई उसले गरे अनुसार दिने प्रतिफल मसँग छ। And First Corinthians chapter 15 verse 58, पहिलो कोरिन्थी 15:58। यसकारण मेरा प्रिय भाइ हो, स्थिर र अटल रहो, प्रभुको काममा सधैँ बढ्दै जाओ, किनकि तिमीहरू जान्दछौ कि प्रभुमा तिमीहरूको परिश्रम व्यर्थ हुँदैन। आमेन। मैले एउटा कुरा तिनवटा भर्समा तपाईँले याद गर्नुभयो भने एउटा कुरालाई जोड दिन खोजेको छु। दोस्रो कोरिन्थी 5:10 मा पढ्दाखेरि हामी सबै विश्वासीहरू ख्रिस्टको न्याय आसनको सामुन्ने खडा हुनुपर्छ। We all believers must stand before the judgment seat of Christ. अनि त्यहाँ हरेकले गरे अनुसार, शरीरमा काम गरे अनुसार प्रतिफल पाउनेछ। And whatever we have done in this world, in our body, will be rewarded accordingly. अनि अर्को वचन पढ्यो प्रकाश 22:12, Revelation chapter 22 verse 12. Behold, I am coming soon, and I have the rewards for each and every one of you according to your works. मसँग इनाम छ र हरेक मानिसले जस्तो जस्तो काम गरेको छ त्यही अनुसारको म इनाम दिनेछु। हेर, म चाँडै आउँदैछु, येशूले भन्नुभयो। अनि हामीले अर्को पढ्यौँ First Corinthians chapter 15 verse 58, पहिलो कोरिन्थी 15:58 मा तिमीहरू जसले जति परिश्रम गरेका छौ तिमीहरूको परिश्रम कदापि खेर जाँदैन। आमेन। Whatever hard work you have done for the Lord, for His kingdom, shall never go in vain. त्यो कदापि पनि त्यसै जाँदैन। अझै म तपाईँलाई एउटा वचन पढाउँदैछु, Hebrews chapter 11 verse 6, Hebrew 11:6 पद, Hebrews chapter 11 verse 6, Hebrew 11:6 पद। विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्नु असम्भव छ, किनकि जो परमेश्वरको नजिक आउँछ त्यसले परमेश्वर हुनुहुन्छ र उहाँलाई खोज्नेहरूलाई उहाँले प्रतिफल दिनुहुन्छ भन्ने पक्का विश्वास गर्नुपर्छ। आमेन। हामी विश्वासीहरू हौँ, विश्वास लिएर हामी प्रभुको चरणमा आएका छौँ र जसले विश्वास सहित उहाँलाई खोज्छ तिनीहरूले पक्कासँग विश्वास गर्नुपर्छ। के भनेर? कि उहाँले तिनीहरूलाई प्रतिफल दिनुहुन्छ। आमेन। If you believe in him, you must believe that he shall reward you. Hallelujah. परमेश्वरले हामीलाई इनाम दिनुहुन्छ, प्रतिफल दिनुहुन्छ। र सबैभन्दा अलिकति कडा वचन चाहिँ दोस्रो कोरिन्थी 5:10 हो। Second Corinthians chapter 5 verse 10 is a verse that we need to ponder, we need to meditate deeply. हामीले गहिरो सहित दोस्रो कोरिन्थी 5:10 लाई हामीले मनन गर्नुपर्छ, ध्यान गर्नुपर्छ। किन? किनकि हरेक विश्वासीहरू ख्रिस्टको न्याय आसनको सामने खडा हुनुपर्छ। There is no any exemption for any believer. All believers must stand before the judgment seat of Christ. यो चाहिँ हामी स्वर्ग गइसकेपछिको कुरा हो, यो नरक फाल्नुको लागि होइन। हामी स्वर्गमा उठाइ लगे पश्चात दुईटा कुरा हुन्छ। एउटा ख्रिस्टको न्याय आसनको सामुन्ने हामी सबै विश्वासीहरू खडा हुनैपर्छ इनाम दिनको लागि। अनि अर्को चाहिँ दोस्रो घटना चाहिँ थुमासँग मण्डलीको विवाह हुन्छ। यो दुईवटा घटना जब प्रभुले हामीलाई उठाएर लानुहुन्छ स्वर्गमा हुनेछ। र पहिलो घटनाको कुरा आज हामी गर्दैछौँ, त्यो चाहिँ जजमेन्ट सिट अफ क्राइस्ट, येशू ख्रिस्टको न्याय आसनको सामुन्ने हरेक विश्वासी खडा हुनुपर्छ। यो अन्य जातिको कुरा होइन, यो संसारको कुरा पनि होइन। हामी स्वर्गमा पुगेपछि ख्रीष्ट येशूले उहाँमा विश्वास गर्ने विश्वासीहरूलाई गर्ने न्याय हो। अनि यो कस्तो न्याय हो? हरेकले कस्तो कस्तो काम गर्यो संसारमा हुँदा त्यो अनुसार दिने, त्यो अनुसार इनाम दिने न्याय हो। When we will be raptured in the heaven with Christ, two main events will take place in heaven. Number one, judgment seat of Christ. We all must stand before the judgment seat of Christ. And Christ is going to reward us according to the works that we have done in this world. And number two event is the marriage of the Lamb and the church. कस्तो खालको इनाम प्रभुले हामीलाई दिनुहुन्छ, त्यो धेरै कुराहरू छन्, तर म आज तपाईँहरूलाई मुकुटको बारेमा कुरा गर्दैछु। बाइबलले हामीलाई 5 प्रकारको मुकुटको बारेमा बताएको छ र अलिकति हामी मनन गर्नेछौँ। Today we are going to meditate upon the subject crown. There are 5 kinds of crown that Bible mentions, and each crown has a condition mentioned in the particular verses. हरेक पद जहाँनिर जुन मुकुटको बारेमा बताएको छ त्यहाँनिर केही शर्तहरू छ र त्यो कुराहरू आज म तपाईँहरूको सामुन्ने केही चाहिँ चिन्तन मनन गर्नेछु। आउनुहोस्, पहिला हामी पल्टाउँ पहिलो कोरिन्थी 9:24 र 25। First Corinthians chapter 9 verse 24 and 25. पहिलो कोरिन्थी 9:24 र 25। First Corinthians chapter 9 verse 24 and 25. यसरी लेखिएको छ, के तिमीहरूलाई थाहा छैन दौडमा दगुर्नेहरू सबै दगुर्छन्, तर इनाम चाहिँ एउटैले मात्र पाउँछ। तिमीहरू इनाम प्राप्त गर्ने किसिमले दौड। खेलमा भाग लिने खेलाडी सबै थोकमा आत्मसंयमी हुनुपर्छ। तिनीहरू नष्ट भएर जाने मुकुट पाउनलाई यसो गर्दछन्, तर हामी चाहिँ अविनाशी मुकुट पाउनलाई यसो गर्दछौँ। आमेन। हामी 26 र 27 पनि पढौँ। यसकारण लक्ष्य नराखी म दगुर्दिन, हावामा मुक्का हान्नेले जस्तै म मुक्का हान्दिन, तर म आफ्नो शरीरलाई कठोरता साथ सधाउँछु र यसलाई वशमा राख्दछु, नत्र त अरूहरूलाई प्रचार गरेपछि म आफै चाहिँ अयोग्य ठहरिनेछु। हामी यहाँनिर कुरा गर्दैछौँ अविनाशी मुकुट। सबैले भन्नुहोस्, अविनाशी मुकुट। We are talking about imperishable crown, the crown that's not going to perish. In Athens, in the city of Greek, there used to be a game. We know Olympic game has come from Athens. Athensबाट Olympic Games आएको हो। यो समयमा एथेन्स एकदमै खेलको निम्ति एकदमै नाम चलेको सहर थियो। एथेन्सबाट नै ओलम्पिक पनि आएको हो र त्यहाँनिर धेरै प्रकारको खेलकुदहरू हुन्थ्यो। यहाँ दौडको कुरा गरिएको छ, रनिङ। हामी सबैलाई धेरै इन्ट्रेस्ट लाग्छ, इच्छा लाग्छ होइन? हाम्रो स्कुलहरूमा पनि पुरा कम्पिटिसन हुन्थ्यो स्पोर्ट्सको, होइन? र दौडिँदाखेरि दौडिने मान्छेले नियम अनुसार दौडिनुपर्छ, तर संसारको खेलमा चाहिँ फर्स्ट हुनेले मात्रै प्राइज पाउँछ। हाम्रो परिप्रेक्ष्यमा सेकेन्ड र थर्डलाई पनि दिन्छ, तर संसारभरिले मानेको कुरो के भने फर्स्ट हुनु चाहिँ सबैको इच्छा होइन? जसले पनि फर्स्ट हुनु चाहिँ ठुलो कुरा हो, सेकेन्ड थर्ड हुनु त्यति ठुलो कुरो होइन। र फर्स्ट हुनु जसले पनि चाहन्छ, तर जो फर्स्ट हुन्छ फर्स्ट त एउटै मात्रै हुन्छ, अनि त्यो इनाम, त्यो मुकुट चाहिँ एउटाले मात्रै पाउँछ। तर कस्तो खालको मुकुट? यहाँनिरको यो कन्टेक्स्टमा चाहिँ crown made of leaves. People used to give up their life just to get a crown of leaves. That used to happen in the sports in Athens, Greek. Athens भन्ने सहर ग्रिकमा चाहिँ नाश हुने पातले बनेको मुकुट पाउनको लागि मान्छेले यति साह्रो दौडमा भाग लिएको छ, आफ्नो जीवन नै त्यसको लागि सुम्पेको छ। अनि अन्तिममा पहिलो भएपछि एकजनाले मुकुट पाउँछ, तर कस्तो? ओइलाएर जाने, one that withers away, that fades away, ओइलाएर जाने पातले बनेको। अब उनीहरूको लागि त त्यो त ठुलो इनाम हो संसारको लागि, होइन? त्यसैको लागि उनीहरूले त्यत्रो मेहनत गरेको, परिश्रम गरेको। तर वचनले के भन्दैछ, त्यो ओइलाइ जाने त्यो पातले बनेको मुकुट पाउनको लागि मान्छेहरूले के गर्छ? आफूलाई आत्मसंयमी, सेल्फ डिसिप्लिन। स्पोर्ट्समा त एकदमै ठुलो कुरो हो, नियमित हुनुपर्छ, अनुशासनमा बस्नुपर्छ।
त्यो नियम अनुसार कुदेन भने के हुन्छ? डिस्क्वालिफाई, उसले पाउँदैन, फर्स्ट भयो भने पनि पुरस्कार पाउँदैन। र हरेक नियम अनुसार ऊ कुद्नुपर्छ अनि प्रथम हुनुपर्छ, अनि मात्रै उसले इनाम पाउँछ। अलिकति फरक, तपाईँ र हामीमा प्रथम हुनु पर्दैन, हामी सबैले दौड सिद्ध्याउनु मात्रै पर्छ। हालेलुया। We need not be a first in the kingdom of God to receive a crown. But the thing is, we all must complete the race. We must all finish the race. हामी सबले हाम्रो दौडलाई सिद्ध्यायौँ भने हामी सबले अविनाशी मुकुट पाउनेछौँ। आमेन। सबले भन्नुहोस् आमेन। तर यो दौड चाहिँ विश्वासको दौड हो। This is a race of faith. This is a spiritual race. यो आत्मिक दौड हो। अनि यो आत्मिक दौडमा पनि धेरै नियमहरू छ। त्यो नियम कानुन हामीले पालन गर्नुपर्छ। हामीले फर्स्टै भयो ल जितेर उहाँ नै पुग्यौँ, तर हामी वचन अनुसारको नियममा छैनौँ, हामी यो नियममा चलेनौँ, हामी आफैले आफूलाई सेल्फ डिसिप्लिन, आत्मसंयम गराएका छैनौँ भने हामीले पुरस्कार पाउँदैनौँ, अविनाशी मुकुट प्राप्त गर्न सक्दैनौँ। र अविनाशी मुकुटले के भन्दैछ? जसले नियमित रूपले आत्मसंयमी भएर विश्वासको दौडलाई पुरा गर्छ, त्यो व्यक्तिले के मुकुट पाउनेछ? अविनाशी मुकुट पाउनेछ। Hallelujah. One who runs with discipline lives his life with a goal. Goal of what? Goal of receiving that imperishable crown before the judgment seat of Christ. Will receive the crown, the imperishable crown. जसले अनुशासितसँगले इसाई जीवन जिउँछ, क्रिस्चियन जीवन प्रभुको वचनलाई पालन गरेर जिउँछ र एउटा लक्ष्य राख्छ। के लक्ष्य हो? स्वर्गमा त्यो अविनाशी मुकुट प्राप्त गर्ने लक्ष्य राख्छ। उसले अवश्य पनि त्यो अविनाशी मुकुटलाई प्राप्त गर्छ। 26 पद, भर्स 26, यसकारण लक्ष्य नराखी म दगुर्दिनँ, हावामा मुक्का हान्नेले जस्तै म मुक्का हान्दिनँ। मुक्का भनेको बक्सिङ चाहिँ हान्यो तर टार्गेटमा छैन भने के हुन्छ? हिजो मात्रै हामीले बक्सिङ हेऱ्यौँ, प्रकाश, विशाल, म, सङ्गमले एकदमै हिजो खतरा खेलाडीहरूको बक्सिङको म्याच थियो। अनि अलिकति जो चाहिँ एकदमै जसको चाहिँ पावर धेरै थियो बक्सिङको, उसले चाहिँ पहिलादेखि धेरै बक्सिङ हान्यो अनि अर्कोले छेल्यो, त्यो चाहिँ के हुन्छ? ऊ गल्छ। हावामा मुक्का हान्यो भने ऊ गल्छ, त्यसले जित्न सक्दैन। हामी जतिले हेऱ्यौँ हिजो, हामी चारजनाको नजरमा चाहिँ त्यो मान्छे चाहिँ हारेको थियो, तर हिजोको जजहरूले चाहिँ ड्र बनाएको थियो। र म कुरा के गर्दैछु भने हाम्रो टार्गेटमा हामीले मुक्का हानेनौँ भने हामी सबै फेल खान्छौँ। यहाँ त्यही भन्दैछ, हाम्रो टार्गेट छैन भने टार्गेट के हो? त्यो ख्रिस्टको न्याय आसनको सामुने अविनाशी मुकुट पाउने हाम्रो टार्गेट छैन भने हामी कसैले पनि त्यो मुकुट प्राप्त गर्न सक्दैनौँ। अनि 27 पदमा, भर्स 27, तर म आफ्नो शरीरलाई कठोरता साथ सधाउँछु र यसलाई वशमा राख्दछु, नत्र त अरूहरूलाई प्रचार गरेपछि म आफै चाहिँ अयोग्य ठहरिनेछु। आत्मसंयमको कुरा, सेल्फ डिसिप्लिनको कुरा, आफैले आफैलाई कन्ट्रोल गर्नु पर्यो, सेल्फ कन्ट्रोल, आत्मसंयमी हामी हुनु पर्यो। पावलले भन्दैछ, म मेरो शरीरलाई नै वशमा राख्दछु, म आफैलाई सधाउँदछु। हामी हरेक विश्वासीहरूले आफैलाई सेल्फ कन्ट्रोल गर्न सक्नुपर्छ हरेक कुरामा। Self control, we all must be able to self control ourselves, being a follower of Christ. होइन भने हामीले अविनाशी मुकुट गुमाउनेछौँ। मत्ती 6:19 भन्छ, 19 र 20 ले, तिमीहरूले संसारको निम्ति धन सम्पत्ति नथुपार। आज हामीले यति साह्रो आफ्नो जीवन नै त्यसको लागि त्यागिदिएका छौँ, या त्यसको लागि हामी दौडिरहेका छौँ, त्यसको लागि हामी पछि परिरहेका छौँ, तर के त्यसले हामीलाई अविनाशी मुकुट दिन सक्ला? हामीले अविनाशी मुकुटको निम्ति कतिको आफ्नो जीवन दिइरहेका छौँ, कतिको निम्ति समर्पित भएका छौँ, अविनाशी मुकुटको निम्ति कतिको हामी दौडिरहेका छौँ अविनाशी मुकुटको पछि। र आज हामीले विचार गर्नुपर्ने मत्ती 6:19-20 ले भनेको कुरा त्यही हो, तिमीहरूले आफ्नो निम्ति धन सम्पत्ति संसारको निम्ति नथुपार, किनभने संसारको धन सम्पत्ति किराले खान्छ, खियाले नष्ट पार्छ, चोरले चोर्छ। तर कहाँको निम्ति धन सम्पत्ति थुपार? स्वर्गको निम्ति, जहाँ कसैले केही पनि गर्न सक्दैन।
र आज हामी जिउँछौँ भने अविनाशी मुकुटको निम्ति जिउँ। यदि हामी दौडन्छौँ भने अविनाशी मुकुटको निम्ति जिउँ, दौडौँ। Number 2, the crown of rejoicing. First Thessalonians chapter 2 verse 19. पहिलो थेसलोनिकी 2 को 19 पद। First Thessalonians chapter 2 verse 19. पहिलो थेसलोनिकी 2 को 19 पद। हाम्रा प्रभु येशू जब आउनुहुन्छ, त्यस बेला उहाँको सामुन्ने हाम्रो आशा वा आनन्द वा गर्वको मुकुट तिमीहरू नै होइनौ र? यहाँ थेसलोनिकीको मण्डलीलाई पावलले लेखेको पत्र हो। अनि पावलले यहाँ के भन्दैछ भने, तिमीहरूलाई हामीलाई भेट्ने धेरै इच्छा थियो। त्यहाँनिर थेसलोनिकी भन्ने सहरमा गएर पावलले प्रचार गरेर यो मानिसहरूलाई प्रभुमा बचाएको थियो। अनि यो चाहिँ के रहेछ भने, this crown, the crown of rejoicing for the evangelist, for the ones that preaches gospel and brings the new soul into the kingdom of God. यो आनन्दको मुकुट चाहिँ त्यो व्यक्तिको लागि रहेछ जसले सुसमाचार प्रचार गर्छ, जसले नयाँ आत्मालाई प्रभुमा ल्याउँछ। पावलले यहाँ भन्दैछ, तिमीहरूको निम्ति हामी धेरै खुसी छौँ, तर हामीलाई के थाहा छ भने जब प्रभु हामीलाई लिन आउनुहुन्छ तब आनन्दको मुकुट हाम्रो निम्ति चाहिँ तिमीहरू नै हुनेछ। हालेलुया। आनन्दको मुकुट चाहिँ पावलले बचाएको आत्मा थियो। र आज तपाईँ र हामी हरेकलाई परमेश्वरले इभान्जलिस्ट हुनको निम्ति बोलाउनु भएको छ। God has called each and every one of us. God has called the church to preach the good news. It is not only for pastor or for evangelist or for missionary to preach the good news. It is mandatory for all Christians. हरेक विश्वासीहरूको निम्ति यो म्यान्डेटोरी। आज भोलि एक दुईजनाले शब्द प्रयोग गरिरहनु भएको छ। टेक ब्रदरले, हाम्रो रुबेनले कोही बेला नजानी नजानिकन म्यान्डेटोरी भनिरहेको हुन्छ। भने चाहिँ गर्नै पर्छ, छुट छैन। अनि यो सुसमाचार प्रचार गर्नु चाहिँ हामीलाई म्यान्डेटोरी, हामीले म गर्दिनँ भन्न पाउँदैनौँ। मत्ती 28:19 र 20, Matthew 28:19 and 20 is for all. जाऊ, सुसमाचार प्रचार गर जगतको अन्तसम्म। हामी सबै विश्वासीहरूको निम्ति, मण्डलीको निम्ति यो आज्ञा हो। र जसले सुसमाचार प्रचार गर्छ, जसले प्रभुमा नयाँ आत्मा ल्याउँछ, उसले चाहिँ आनन्दको मुकुट पाउनेछ। सबले भन्नुहोस्, आनन्दको मुकुट। हालेलुया। म तपाईँलाई एउटा वचन देखाउन चाहन्छु। Luke 15 verse 7. Luke 15:7, लुका 15 को 7. Luke 15:7, लुका 15 को 7। म तिमीहरूलाई भन्दछु, यसरी पश्चाताप गर्नु नपर्ने 99 धार्मिक जनहरूका लागि भन्दा पश्चाताप गर्ने एकजना पापीको लागि स्वर्गमा अझ बढी आनन्द हुनेछ। हालेलुया। संसारको 99 भेडाहरूलाई छोडेर एउटा हराएको भेडालाई खोज्दाखेरि त्यो गोठालो अति खुसी भयो। येशूले भन्नुभयो, 99 यहाँ चर्चभित्र भएको मान्छे भन्दा एकजना बाहिरको मान्छेले प्रभुलाई विश्वास गर्यो भने स्वर्गमा ठुलो आनन्द हुनेछ। हालेलुया। तपाईँले त्योदेखि मुनि पढ्नुहोस्, हराएको सिक्काको दृष्टान्त, त्यही कुरा लेखेको छ। जब भेटाउँछ अति खुसी हुन्छ। त्यहाँबाट हराएको छोराको कुरा गर्नुहोस्। हराएको छोरामा के हुन्छ? जब छोरालाई भेट्छ, बाउले भन्छ, यो छोरा मरेको थियो तर भेटाइएको छ, ऊ हराएको थियो तर ऊ भेटाइएको छ। स्वर्गमा परमेश्वर धेरै खुसी मान्नुहुन्छ जब एउटा पापीले विश्वास गर्छ, एउटा पापीले जीवन पाउँछ, अनन्त जीवन प्राप्त गर्छ। स्वर्गमा ठुलो आनन्द हुन्छ। अनि यो आनन्दको व्याख्या अलिकति प्रकाश 21:4 मा पनि गरेको छ। Revelation chapter 21 verse 4. There is no more sorrows, there is no more tears, because he shall wipe the tears by his own hand to the ones, those who believe on him. जसले उहाँमाथि विश्वास गर्छ तिनीहरूका आँखा उहाँ स्वयंले, तिनीहरूका आँसु उहाँ स्वयंले पुछ्नुहुनेछ र त्यहाँ कदापि शोक हुने छैन, त्यहाँ कदापि मृत्यु हुने छैन, त्यहाँ कदापि आँसु हुने छैन। त्यहाँ आनन्दको राज्य र शान्तिको राज्य हुनेछ। हालेलुया। अनि यो चाहिँ जसले सुसमाचार प्रचार गर्छ, एउटा व्यक्तिलाई प्रभुमा ल्याउँछ, उसको निम्ति चाहिँ परमेश्वरले आनन्दको मुकुट राख्नु भएको छ।
हामी कोसिस गरौँ आनन्दको मुकुट नगुमाउने, अविनाशी मुकुट पनि नगुमाउने हामी कोसिस गरौँ। Number 3, the crown of righteousness, धार्मिकताको मुकुट। दोस्रो तिमोथी 4:8, Second Timothy chapter 4 verse 8, Second Timothy 4:8, दोस्रो तिमोथी 4:8। अब उपरान्त मेरो निम्ति धार्मिकताको मुकुट राखिएको छ, जो धार्मिकताको न्यायाधीश प्रभुले त्यस दिन मलाई दिनुहुनेछ, र मलाई मात्र होइन तर उहाँको पुनरागमन प्रिय मान्नेहरू सबैलाई दिनुहुनेछ। प्रभुले धार्मिकताको मुकुट कसलाई राख्नु भएको रहेछ? Who is this crown of righteousness for? जसले उहाँको आगमन प्रिय मान्दछ। सबले भन्नुहोस्, जसले उहाँको आगमन प्रिय मान्दछ। Those who wait eagerly for his second coming. Amen. प्रभु येशू हामीलाई लिन फेरि आउनुहुनेछ र यो घटना चाहिँ तब हुन्छ जब उहाँ हामीलाई लिन आउनुहुन्छ र हामीलाई लिएर स्वर्गमा जानुहुन्छ। र जसले येशू ख्रीष्टको दोस्रो आगमनलाई एकदमै उत्सुकता साथ पर्खिरहन्छ, प्रतीक्षा गर्छ, those who eagerly wait on his second coming, wait for his second coming. उहाँ मलाई फेरि पनि लिन आउनुहुन्छ भनेर सबैलाई सुनाउँदै, प्रचार गर्दै, उत्सुकता साथ तयारी भएर जागा बसेर जसले ख्रीष्ट येशूको दोस्रो आगमनलाई पर्खन्छ, प्रतीक्षा गर्छ, त्यो मानिसको निम्ति धार्मिकताको मुकुट राखिएको छ। हालेलुया। फिलिप्पी 3:20, Philippians chapter 3 verse 20, Philippians 3:20, फिलिप्पी 3:20। तर हाम्रो नागरिकता स्वर्गमा छ, त्यहाँबाट आउनुहुने मुक्तिदाता अर्थात् प्रभु येशू ख्रीष्टको प्रतीक्षा हामी गर्दछौँ। 21, उहाँले जुन शक्तिद्वारा सबै कुरालाई उहाँको अधीनमा ल्याउन सक्नुहुन्छ, हाम्रा हीन शरीरलाई आफ्नै महिमाको शरीर जस्तै हुनलाई परिवर्तन गरिदिनुहुनेछ। आमेन। If we belong to there, up, heaven, if we belong to heaven, we must all eagerly wait for his coming. Amen. यदि हामी माथिका हौँ भने, यदि हामी माथिका हौँ भने ख्रीष्टको आगमनलाई हामी सबैले उत्सुकतापूर्वक प्रतीक्षा गर्नुपर्छ। हालेलुया। के भन्छ फिलिप्पी 3:20ले? तर हाम्रो नागरिकता स्वर्गमा छ, त्यहाँबाट आउनुहुने मुक्तिदाता अर्थात् प्रभु येशू ख्रीष्टको प्रतीक्षा हामी गर्दछौँ। हालेलुया। हरेक विश्वासीले यो भन्नुपर्छ जहिले पनि, तर मेरो नागरिकता स्वर्गमा छ अनि त्यहाँबाट प्रभुले मलाई लिन, चाँडै मलाई लिन आउने हुनुहुन्छ, जसको म प्रतीक्षा गरिरहेको छु। हामी हरेक विश्वासीहरूले ख्रीष्टको आगमनलाई प्रिय मान्नुपर्छ। अर्को वचन हामी हेर्नेछौँ, the crown of glory, number 4, First Peter chapter 5 verse 4, पहिलो पत्रुस 5:4, पहिलो पत्रुस 5:4, First Peter chapter 5 verse 4। र जब मूल गोठालो प्रकट हुनुहुनेछ तब तिमीहरूले महिमाको नओइलाउने मुकुट प्राप्त गर्नेछौ। हालेलुया। This is the crown of glory. यो महिमाको मुकुट हो। अनि यो चाहिँ special. I think this is special. Why do you know? Because this is for the shepherd of the herd. Shepherd of the herd. बगालको गोठालाको निम्ति हो। बगालको गोठाला चाहिँ मण्डलीको गोठाला हो। मण्डलीको गोठाला चाहिँ पास्टर हो। तपाईँहरू कतिजनाले प्रश्न, अब तपाईँहरू आफै निर्णय गर्नुहोस्, कतिजनाले महिमाको मुकुटलाई प्राप्त गर्न चाहनुहुन्छ स्वर्गमा। जसले मण्डलीको गोठाला गर्छ, प्रभुको बगालको गोठाला गर्छ, उसले महिमाको मुकुट पाउनेछ। तपाईँले त्यहाँ अलिकति माथि 5:1 देखि उँधो पढेर जानुहोस्। त्यहाँनिर गोठालाको कुरा गर्दै मूल गोठालाको कुरा गर्छ। मूल गोठाला को हुनुहुन्छ? येशू ख्रीष्ट। Jesus Christ is the chief shepherd. And when the chief shepherd shall appear, he shall give the crown of glory to the shepherd of his herd, of his flock. उहाँको बगालको गोठालालाई जब हाम्रो मूल गोठाला येशू आउनुहुन्छ तब उहाँले महिमाको नओइलाउने मुकुट दिनुहुन्छ। यो महिमा बाइबलमा धेरैचोटि लेखेको छ। म एउटा वचन तपाईँहरूलाई देखाउन चाहन्छु। रोमी 8:18, Romans chapter 8 verse 18 describes about that glory. Romans chapter 8 verse 18, रोमी 8:18, म विचार गर्दछु कि हामीमा जुन महिमा प्रकट गरिनेछ, त्यससँग वर्तमान समयको कष्टहरू तुलना गर्न योग्य छैनन्। It is not worthy to compare the sufferings that we have today comparing to the glory that we are going to receive. Amen. हामीले जुन महिमा पाउनेछौँ, जब ख्रीष्ट हामीलाई लिन आउनुहुन्छ, उहाँले हामीलाई त्यो महिमा दिनुहुन्छ। त्यो जुन महिमा उहाँले हामीलाई दिनुहुन्छ, त्यो आजको वर्तमान समयको कष्टहरू तुलना गर्ने योग्यको छैन। भनेपछि उहाँले हामीलाई महिमा दिने चाहिँ कैयौँ गुणा ठुलो छ, तुलना गर्ने योग्यको छैन। It is not worthy to compare. भनेपछि त्यो कति ठुलो महिमा प्रभुले त्यो व्यक्तिलाई दिनुहुन्छ जसले उहाँको बगालको गोठाला गर्छ, जसले मण्डलीको अगुवाईको नेतृत्व दिने काम गर्दछ। परमेश्वरले त्यो व्यक्तिलाई महिमाको मुकुट दिनुहुन्छ। तपाईँहरू यहाँ पनि हुन सक्नुहुन्छ, कतिजनालाई परमेश्वरले उहाँको बगालको गोठाला गर्ने बोलावट दिनुभएको। तपाईँहरूसँग त्यो बोलावट छ भने परमेश्वरले उहाँको मण्डलीलाई हेरचाह गर्ने बोलावट दिनुभएको, त्यसलाई पुरा गर्नुपर्छ। मण्डलीको अगुवा, पास्टर, आजको हाम्रो भाषामा चाहिँ पास्टर धेरै चलेको छ। बाइबलमा धेरै यस्तो शब्द एल्डर भनेर चलेको थियो, जसले चाहिँ मण्डलीको नेतृत्व गर्दछ, मण्डलीको हेरचाह गर्दछ र त्यो व्यक्तिलाई परमेश्वरले महिमाको मुकुट दिनुहुन्छ। र यदि परमेश्वरले हामीलाई त्यो बोलावट दिनुभएको छ भने हामी महिमाको मुकुटलाई नगुमाऔँ। Next, number 5, it's the crown of life. यो हो जीवनको मुकुट। Revelation chapter 2 verse 10, प्रकाश 2:10। तिमीले भोग्नै लागेका कष्टहरूसँग नडराऊ। हेर, दियाबलसले तिमीहरूमध्ये कतिलाई तिमीहरूका जाँचको निम्ति कैदमा हाल्न आँटेको छ र तिमीहरूलाई दसैँ दिन कष्ट हुनेछ। तिमी मृत्युसम्मै विश्वासी हौ र म तिमीलाई जीवनको मुकुट दिनेछु। आमेन। Be a believer until your death. मृत्युसम्मै तिमी विश्वासी भइरह। Hallelujah. Do not let your faith go away until your last breath. तपाईँको अन्तिम साससम्म पनि तपाईँको विश्वासलाई जान नदिनुहोस्। And then I will give you a crown of life. अनि म तिमीलाई जीवनको मुकुट दिनेछु। हालेलुया। जीवनको मुकुट कतिजनाले प्राप्त गर्न चाहनुहुन्छ? यो जीवनको मुकुट चाहिँ त्यो व्यक्तिको लागि रहेछ जसले ख्रीष्टको निम्ति कष्ट भोग्दछ, जसले ख्रीष्टको निम्ति दुःख उठाउँदछ, जसले ख्रीष्टको निम्ति निन्दित हुँदछ। हामी आज धेरै संसारमा प्रभुलाई पछ्याउनु मान्छेहरूले नसकेको कारण यो दुःख भोग्नुपर्छ, निन्दा सहनुपर्छ, कष्ट सहनुपर्छ। धेरैलाई मन परेको छ, धेरैलाई विश्वास छ, तर निन्दा हुन चाहँदैनन्, कष्टमा पर्न चाहँदैनन्। हामी विश्वास गर्नेहरूलाई पनि त्यही नै हो। हामीलाई सुसमाचार प्रचार गर्नु, सेवा गर्नु, हामीलाई त्यो कष्ट उठाउनु मन पर्दैन, त्यो दुःख सहनु मन पर्दैन। अब हामीलाई सतावट चाहिँ छैन। हामी अमेरिकामा छौँ। We are fortunate that we are in America and we have not known what suffering is, what persecution is. But we see today in the world, especially in the Muslim world, people are being killed every day. हरेक दिन विश्वासीहरू मारिरहेको छ, हरेक दिन मारिरहेको छ, तर पनि विश्वासदेखि मानिसहरू हटेको छैन। यो त आजको कुरो होइन, यो त जब सुरुवातदेखिकै कुरा हो। येशू ख्रीष्ट क्रुसमा मर्नुभयो, उहाँका शिष्यहरू सबै शहीद बनेका हुन्। अनि हिस्ट्री त हामीलाई थाहा छ, चर्च हिस्ट्री। तर मण्डली कहिले पनि सुकेको छैन, मण्डली बढेर गएको छ। परमेश्वरको वचनलाई जलाएर दबाएर यसलाई नाश गर्ने कति कति न कति एम्पायर्सहरूले, सम्राटहरूले, किङ्सहरूले, मिनिस्टर्सहरूले कति न कति गरे। तर यो वचन आज मोर देन 200 ल्याङ्ग्वेजेसमा यो स्प्रेड भएको छ। 200 भन्दा बढी भाषामा आज यो वचन बिकेर गइरहेको छ। Even today, this is the most sell book in the world. आज पनि यही नै हो, पुस्तकहरूमध्ये धेरै बिक्री हुने पुस्तक यही नै हो। आमेन। त्यस कारणले ख्रीष्टको निम्ति अन्य जाति त छैन यहाँ, हामी विश्वासीहरूले दुःख कष्ट उठाउन नथाकौँ, हरेस नखाउँ।
ख्रीष्टको निम्ति निन्दित हुन, ख्रीष्टको निम्ति सतावटमा पर्न हामी पछि नपरौँ, किनकि जसले ख्रीष्टको निम्ति कष्ट उठाउँछ, उसले जीवनको मुकुट पाउनेछ। हालेलुया। अनि यो जीवनको बारेमा येशूले धेरैचोटि भन्नुभएको छ। येशू जीवनको स्रोत हुनुहुन्छ। Jesus is the source of life. And that's the reason he can give us the crown of life. Because Jesus said, "I am the life and the resurrection." पुनरुत्थान र जीवन म नै हुँ। Jesus is the life. Jesus said he is the bread of life. John 6:35. "I am the bread of life." जीवनको रोटी म नै हुँ। यसको मतलब म तिमीहरूलाई जीवन दिन सक्छु। First John chapter 2 verse 25. पहिलो यूहन्ना 2को 25 पद। First John 2:25. पहिलो यूहन्ना 2को 25मा यसरी लेखिएको छ, उहाँले हामीलाई जे प्रतिज्ञा गर्नुभयो त्यो हो अनन्त जीवन। आमेन। He has promised us eternal life. उहाँले प्रमिस गर्नुभएको छ, प्रतिज्ञा गर्नुभएको छ तपाईँ र मलाई अनन्त जीवन दिनको निम्ति। अनि उहाँले हामीलाई यो जीवन चाहिँ कस्तो खालको जीवन, यूहन्ना 10को 10मा लेखेको छ। John Gospel of John chapter 10 verse 10. For I have come to give you life, and this life is life of abundance. Hallelujah. म तिमीहरूलाई जीवन दिनको निम्ति आएको हुँ, अनि यो जीवन चाहिँ प्रशस्तताको जीवन हो। The life of abundance. प्रभुले तपाईँ र हामीलाई प्रशस्तताको जीवन दिन सक्नुहुन्छ। अनि यो प्रशस्तताको जीवन मात्र होइन, यो अनन्तताको जीवन। It's not only life of abundance, but it's also life of eternity. अनन्तताको जीवन येशूले तपाईँ र हामीलाई दिनुहुन्छ। हालेलुया। म दोहोऱ्याउँछु। पहिलो मैले भने अविनाशी मुकुट। अविनाशी मुकुट चाहिँ त्यो व्यक्तिको लागि हो जसले नियम अनुसार चल्छ, प्रभुको वचनलाई पालन। हाम्रो नियम यहाँ छ, यो नियम अनुसार चल्छ, यसको अनुशासनमा आफ्नो जीवन बिताउँछ र स्वर्गको लक्ष्य राख्छ, उसले अविनाशी मुकुट प्राप्त गर्नेछ। आनन्दको मुकुट, जसले सुसमाचार प्रचार गर्छ अनि प्रभुमा नयाँ आत्मा बचाउँछ, उसलाई आनन्दको मुकुट राखिएको छ। धार्मिकताको मुकुट, जसले प्रभु येशू ख्रीष्टको आगमनलाई प्रिय मान्छ, जसले प्रभु येशू ख्रीष्टको आगमनलाई उत्सुकतापूर्वक प्रतीक्षा गर्छ, उसको निम्ति धार्मिकताको मुकुट राखिएको छ। महिमाको मुकुट, जसले मण्डलीको हेरचाह गर्छ, मण्डलीको रखवाली गर्छ, मण्डलीको गोठालो गर्छ, उसलाई महिमाको मुकुट प्रभुले दिनुहुन्छ। अनि अन्तिममा जीवनको मुकुट, जसले उहाँको निम्ति सतावट, खेदो, कष्ट भोग्छ, उहाँको निम्ति निन्दित हुन्छ, उहाँको निम्ति दुःख उठाउँछ, त्यो व्यक्तिको निम्ति जीवनको मुकुट राखिएको छ। हालेलुया। परमेश्वरले हामी सबैजनालाई वचनमा आशिष दिउन्। आउनुहोस्, हामी आफ्नो आँखालाई बन्द गरौँ। First John 2:25, पहिलो यूहन्ना 2को 25मा यसरी लेखिएको छ, उहाँले हामीलाई जे प्रतिज्ञा गर्नुभयो त्यो हो अनन्त जीवन। आमेन। He has promised us eternal life. उहाँले प्रमिस गर्नुभएको छ, प्रतिज्ञा गर्नुभएको छ तपाईँ र मलाई अनन्त जीवन दिनको निम्ति। अनि उहाँले हामीलाई यो जीवन चाहिँ कस्तो खालको जीवन, यूहन्ना 10को 10मा लेखेको छ। John Gospel of John chapter 10 verse 10. For I have come to give you life, and this life is life of abundance. Hallelujah. म तिमीहरूलाई जीवन दिनको निम्ति आएको हुँ, अनि यो जीवन चाहिँ प्रशस्तताको जीवन हो। The life of abundance. प्रभुले तपाईँ र हामीलाई प्रशस्तताको जीवन दिन सक्नुहुन्छ। अनि यो प्रशस्तताको जीवन मात्र होइन, यो अनन्तताको जीवन। It's not only life of abundance, but it's also life of eternity. अनन्तताको जीवन येशूले तपाईँ र हामीलाई दिनुहुन्छ। हालेलुया। म दोहोऱ्याउँछु। पहिलो मैले भने अविनाशी मुकुट। अविनाशी मुकुट चाहिँ त्यो व्यक्तिको लागि हो जसले नियम अनुसार चल्छ, प्रभुको वचनलाई पालन। हाम्रो नियम यहाँ छ, यो नियम अनुसार चल्छ, यसको अनुशासनमा आफ्नो जीवन बिताउँछ र स्वर्गको लक्ष्य राख्छ, उसले अविनाशी मुकुट प्राप्त गर्नेछ। आनन्दको मुकुट, जसले सुसमाचार प्रचार गर्छ अनि प्रभुमा नयाँ आत्मा बचाउँछ, उसलाई आनन्दको मुकुट राखिएको छ। धार्मिकताको मुकुट, जसले प्रभु येशू ख्रीष्टको आगमनलाई प्रिय मान्छ, जसले प्रभु येशू ख्रीष्टको आगमनलाई उत्सुकतापूर्वक प्रतीक्षा गर्छ, उसको निम्ति धार्मिकताको मुकुट राखिएको छ। महिमाको मुकुट, जसले मण्डलीको हेरचाह गर्छ, मण्डलीको रखवाली गर्छ, मण्डलीको गोठालो गर्छ, उसलाई महिमाको मुकुट प्रभुले दिनुहुन्छ। अनि अन्तिममा जीवनको मुकुट, जसले उहाँको निम्ति सतावट, खेदो, कष्ट भोग्छ, उहाँको निम्ति निन्दित हुन्छ, उहाँको निम्ति दुःख उठाउँछ, त्यो व्यक्तिको निम्ति जीवनको मुकुट राखिएको छ। हालेलुया। परमेश्वरले हामी सबैजनालाई वचनमा आशिष दिउन्। आउनुहोस्, हामी आफ्नो आँखालाई बन्द गरौँ।